आज वेदर पनि राम्रो छ, गर्मी गर्मी छ है। यहाँ देखिरहनु भएको छ, निकै धेरैजनाको उपस्थिति छ अहिले।
कसले लान्छ? पैसा माग्छ, म त हिँडेर जान्छु कोही बेला। अब ऊ त्यहाँ अहिले एउटा उसले आऊ है, ऊ त्यहाँ तलबाट जाउँला भन्दैछ।
एकै दिनमा यति धेरै श्रमदानबाट यहाँ देखिरहनु भएको छ। ठुलो पानीको पाइप लगाएर यसलाई पानी बगाउने भन्ने कुरा थियो, तर अझ त्यो यति मात्रै उहाँले गर्नुभएछ। यो गोर्खा चौतारीलाई फिनिसिङको चरणमा अहिले मामाहरू हुनुहुन्छ र
जान्छ जान्छ, किनभने यो पेन्ट गरेको त 3-4 महिना भएको छैन नि।
के अरे वक टु टक टुको कुरा आयो फेरि है।
हजुर।
फिनिसिङ चरणको लागि अब त्यो माथिको काम त छँदैछ, सँगसँगै यो काम लानुपर्ने छ हामीले।
हजुर।
जे सोचेका थियौँ माटो फाल्न त्यति सजिलो रहेनछ, धेरै खाँदिएको रहेछ।
हजुर।
हेर्दा कम्ती देखियो तर त्यो एकदमै
जस्तै त्यो त 3 फिट जति नै गहिरो थियो नि त सिताङ ब्रिजको होइन?
त्यसो भएको हुनाले अहिले हामीले एउटा के डिसिजन गरियो भन्दाखेरि हामी पनि नियमित रूपमा आउँछौँ, प्लस श्रमदान प्लस हामीले चाहिँ पक्का लोकल हाम्रो कन्ट्र्याक्टरहरू नलाइकन नहुने भएको हुनाले हामीले उहाँहरूलाई पनि अघि सबै कामको नेचरहरू देखाएर भोलिदेखि सुरु गर्नुहुन्छ।
श्रमदान।
त्यो चाहिँ मेरो अनुभवमा मैले रुरल एक्सेस प्रोग्राम ऱ्याप 1 भन्ने प्रोग्राममा चाहिँ रोडहरू बनाउँदा, ग्राउन्डहरू बनाउँदा चाहिँ पानीको डिस्चार्जले पखाल्ने भन्ने छ कि। अब यो चाहिँ हाम्रो स्पेस हुन्छ नि त, यो टालीहरू अब यहाँ अलिकति फसेको छ हो, त्योमा चाहिँ पानीको फ्लोले चाहिँ यो ड्रेनमा आफै पसिहाल्छ, बगि नै हाल्छ।
अच्छा।
अनि बाँकी गिटीहरू चाहिँ त्यो ड्रेनमा चाहिँ पखाल्नु र बढार्नु सजिलो हुन्छ, त्यसो गर्दा चाहिँ फास्ट हुन्छ। अनि बाँकी चाहिँ माथिको चाहिँ जति ओसार्न सकिन्छ त्यो चाहिँ बाहिर लगेर फाल्ने भन्ने हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर श्रम संस्कृति पार्कको यो भिडभाड देखाउँदै कतै श्रमदान यतिखेर धरानको यो श्रम संस्कृति पार्क क्षेत्रमा र त्यसै गरी चाहिँ घुम्न आउनेहरूको पनि निकै गजबको चाहिँ उपस्थिति देख्छु। आज अरू दिनको तुलनामा निकै भिड देखिरहेको छु मैले। हुन त यतिखेर आज वेदर पनि राम्रो छ, गर्मी गर्मी छ है। यहाँ देखिरहनु भएको छ, निकै धेरैजनाको उपस्थिति छ अहिले श्रम संस्कृति पार्कमा। तर यो क्षेत्रमा आज 3 ठाउँमा श्रमदान भइरहेको छ। यो 3 ठाउँमा श्रमदान भन्नाले तपाईँहरूले लाई जानकारी गराउँ। यहाँदेखि मुनि तल ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ। त्यहाँ पनि श्रमदाताहरू ग्याबिन जाली लगाउँदै हुनुहुन्छ, कोही कोही तपाईँको चाहिँ अरू काम गर्दै हुनुहुन्छ है। र
काम मैले यो पानी क्या साह्रै बिजोग भयो कि, अनि यो बाटोमा नानीहरू लडेर यो ढुङ्गा ठोकिएर त्यहाँदेखि यता यो अब पानी परिन्छ वर्षभरि चाहिँ यता जाइराखोस् होइन।
पानी डाइभर्ट गरिदिनु भयो दाजु। हजुर, फेरि वाल भत्काउँदैन दाजु?
अनि हिउँदो लागेपछि चाहिँ यो हजुर भत्काउँदैन नि, अब त्यत्रो ठुल्ठुलो बाढीले नभत्काएको वाल कहाँ यो सानो पानीले भत्काउँदैन।
वाल भत्काउँदैन है?
एकदमै समस्या थियो होइन दाइ यहाँ खुट्टा भिजेर।
यहाँ कहाँ एकदम समस्या थियो नि, यो लडेर नानीहरू चिप्लेर उयो फेरि त्यो इन्टरलकमा चिप्लिने क्या
ओहो, त यसलाई धारा जस्तो बनाएर कटाएको हुन्थ्यो होला है दाइ बरु।
होइन, त्यो आफै भरिँदै आउँछ कि, अनि यहाँबाट यता जान्छ, यता बाहिर निकाल्ने हो।
यता यता जान्छ,
ए त्यो मतलब
यो पाइपमा लगाउने, अब एउटा पाइप हेर्दैछु कि त्यो पाइप भइसकेपछि अनि
हजुर।
पाइपमै पठाइदिने होइन त दाइ?
अलिक ठुलो भएपछि यहाँ प्लम्बरले यता खटाइदिन्छ।
हस् दाजु, राम दाजु खर्दै हुनुहुन्छ।
यो त।
राम दाजुको यहाँ यस्तो छ, विष्णु दिदीको तल अर्कै फेरि यत्रो पानी चाहिँ डाइभर्ट गरिदिनु भएछ दाइले। जुत्ता भिजेर हैरान हुन्थ्यो। श्रम संस्कृति पार्क क्षेत्रको यो दृश्य आज निकै धेरैजनाको उपस्थिति रहेको छ होइन। अब यतातिर टिकट काउन्टर अनि सँगै यहाँले देखिरहनु भएको छ। र यो ढुङ्गे धारामा पानी खानेको पनि निकै भिडभाड हुने गर्छ। यता लान्छु। आज श्रम संस्कृति पार्क क्षेत्रमा जताततै श्रमदान भइरहेको छ। म केही श्रमदानको दृश्य देखाउँछु। अहिले फर्किनु भयो त तपाईँ नि? किन फर्किनु भयो? खाजा लिनु जानुभयो?
हजुर, हामी भूपराजु त्यस्तै 30-35 जना छौँ हामी।
कतिजना हुनुहुन्छ आज? माथि?
हजुर, सक्यो यहाँ माथि त खानाको लागि।
ए अब यता?
हजुर, एकछिनमा।
हस्, धन्यवाद। यसरी कोही फर्कँदै हुनुहुन्छ। ए हाम्रो सबैभन्दा यङ्गेस्ट 8 8 फर्किनु भयो?
फर्केको हजुर। अब फेरि तल सरसफाइ कार्यक्रममा अहिले 4 बजे 5 बजीदेखि सुरु हुन्छ।
आराम बेलुका है, त्यहाँ पनि पुग्ने?
हजुर, अब त्यहाँ जानु पऱ्यो नि।
यसरी कुदेको कुदेको गर्नुहुन्छ, केमा टेम्पोमा चढ्नुहुन्छ?
ए हिँड्ने अब कसले लान्छ, पैसा माग्छ, म त हिँडेर जान्छु कोही बेला। अब ऊ त्यहाँ अहिले एउटा उसले आफै ऊ त्यहाँ तलबाट जाउँला भन्दैछ।
स्कुटरमा होइन? ल त्यसमा जानुहोस् तपाईँ है।
ल ल धन्यवाद।
ल ल धन्यवाद। हाम्रो काजी बहादुर गुरुङ 88 वर्षीय हुनुहुन्छ उहाँ, र उहाँ यो उमेरमा पनि धरानको श्रम अभियानमा हरेक अभियानहरूमा निकै सक्रिय हुनुहुन्छ। र म यहाँलाई धरानमा जताततै श्रमदान भनेर भनिरहेको नै छु। र यो क्रममा यतातिर यो मेरो हातका साम्पाङको बोर्ड छ, यो बोर्डदेखि यतातिर श्रमदान भइरहेको थोरै दृश्य देखाउँछ। यतातिर गोर्खा चौतारीमा जुन पहिरोले अलिकति मासतिरबाट स्ल्याडिङ भएर क्षति गरेको छ। र यतातिर म जान्छु, यहाँ पक्कै पनि श्रमदान भइरहेकै होला। र केही अहिले सकियो श्रमदान, आजलाई छुट्टी है। ल है ल,
अब भोलि हेरौँ ल, थुप्रो रहेछ।
थुप्रै छ होइन? निकै थुप्रो खाँदिएको रहेछ भनेर भन्नुभएको छ। म यसो भन्दै यता अगाडि बढ्दैछु। ओ my God, आज एकै दिनमा यति धेरै माटो बोकिएछ है। र अब हरेक दिन श्रमदान गर्ने कुरा छ। ल हेर्नुहोस् त, ओ हो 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 हो, एकै दिनमा यति धेरै श्रमदानबाट यहाँ देखिरहनु भएको छ। र यता गोर्खा चौतारी यो पुरिएको, ल यहाँ ड्रेनेज क्लियर हेर्नुहोस् है त, हेर्दा हेर्दै गजबको ड्रेनेज क्लियर बनाइएको छ। ल ल हेर्नुहोस् है, यो तल्लोपट्टिबाट यो यहाँनिर ठुलो पानीको पाइप लगाएर यसलाई पानी बगाउने भन्ने कुरा थियो, तर त्यो यति मात्रै उहाँले गर्नुभएछ। र गोर्खा चौतारीको यो दृश्य यतातिर यस्तो अवस्था छ है। अनि यहाँभित्र सिङ्गापुरे जुन गोर्खा महिला सम्मान चौतारीको यो दृश्य यस्तो छ। र यहाँ यतातिरको ड्रेन कोट्याइसकिएको रहेछ। वाउ, हेर्नुहोस् त ल, लाउरेहरूको श्रमदान सुरु भएपछि के हुन्न र भन्ने एउटा ज्वलन्त उदाहरण यहाँ देखाइरहेको छु। र यतातिर यो नम्बर हटतर्फ अगाडि बढ्दैछु। यहाँ चाहिँ के छ त अब अवस्था भन्ने बारेमा जानकारी दिनेछु। यतिखेर चाहिँ गोर्खा चौतारीको यो अरू ब्रेन्चीको बारेमा पनि अब गर्दै हुनुहुन्छ। अब यो के हुँदैछ त यहाँ भन्ने कुरा।
हाकु तैँले जति रङ
सफा गर्दा जान्छ
यसरी यो गोर्खा चौतारीलाई फिनिसिङको चरणमा अहिले मामाहरू हुनुहुन्छ। र
जान्छ, किनभने यो पेन्ट गरेको त 3-4 महिना भएको छैन नि।
ल सफा गर्नु मैले
यसलाई चाहिँ मजाले सफा गरिदिनु।
यो रङ गर्ने धुलो लाग्दैन क्या।
अब यो
यो मुनि मुनि माथि यसलाई चाहिँ अब सफा सफा पनि अनि रिपेन्ट पनि
अनि यो यसमा चाहिँ नलाउने त यो वालहरूमा परेन होइन त मामा, यो वाल नछुम होइन त, वाल चाहिँ नछुम है।
परेन, सफा मात्रै, सफा मात्रै गर्नु।
हामीले यो छाना मात्रै हेरौँ मामा है,
अनि उसो
ल यो फिनिसिङको चरणमा हुनुहुन्छ
अरूहरू चाहिँ टचिङ गराउन मामा
अनि यो मेटलहरू पनि सबै यो बेन्चहरू पनि सफा गरिदिने।
अहिले गोर्खा चौतारी टिम।
मामु
अनि यिनीहरू
यो कलर गर्नुपर्छ नि
यो त ग्रिन लाउने होला नि, यसमा रङ लाउने होला नि मामा?
हजुर त्यो खरानी कलर, खरानी कलर ऊ त्यो कलर छ।
ए ल,
यसको त हामीले ऊ त्यो खरानी कलरको हो नि पास गरेको।
गर्नुपर्छ तर कुरै गर्नु हुँदैन।
अनि सुरु नै कुरा
कसरी फिनिसिङ हुँदैछ भन्ने कुराहरू पनि छ। र
यो त मेटाउनु पऱ्यो नि हामीले त।
यो मामा यसरी मेट्छ मामा। अब यो रङ हुन्छ नि मामा, यो कलर ल्याउनुपर्छ कि, अनि यो कलर लिएर त्यहाँदेखि टच हान्नुपर्छ मामा।
यो चाहिँ मेटाउनु पर्छ, नभए त्यो त यो सबै
यो चाहिँ प्राइमर हो कि पक्का यो चाहिँ इनामेल त लाउनै पऱ्यो नि, त्यो के पो हो?
प्राइमर हो मामा, यो लाउनुपर्छ नि इनामेल
आज पूर्णेन्द्र मामा र पूर्ण मामा झुस्रे फुस्रे हुनुहुन्छ यतिखेर
कताले यही कलरमा भएछ नि, यही कलरमा पनि इनामेल त लाउनु पऱ्यो नि, लाउने यो पनि गरौँ।
है।
खास त पहिल्यै हुनुपर्ने हो नि।
यसमा पहिल्यै लाउने भनेको त्यतिखेर अनि लाउने बेलामा अनि
त्यो
एउटा
अब फिनिसिङको चरणमा रहेको अवस्था
यसपालिको काम चाहिँ सबै सुचारू टाइपको काम, वान गोमा भएन, एउटै काम स्मुथली न त टक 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 वान गोमा जानुपर्छ नि।
अत्यन्त सूक्ष्म तरिकाले उहाँले गर्दै हुनुहुन्छ यतिखेर।
फेरि बनायो त्यही बनायो, फर्कियो आयो फेरि त्यही बनायो, गर्दा त 10 रुपियाँको काम 100
यहाँ ल
यसलाई चाहिँ त्यो काटेर जुत्तै लगाउनु
रुपियाँमा पनि सकेन।
त्यो यसलाई जुत्ता भन्दा त्यो हुन्छ यो
जुत्ता होइन रबर हुन्छ नि, यहीको रबर काट्ने, टायर ठाउँ ठाउँमा हालिदिने सक्यो।
रबर टायरको काटेर अनि
पल्लो टायर चाहिँ बिचमा खाली बस्छ नि, रस्टिङ हुँदैन कि। फुल जुत्ता लगाउँछ नि त, फुल जुत्ता लगाउनु।
गोटी जस्तो दुईटा अगाडि
त्यसलाई सुपर ग्लुले टाल्नु पर्यो।
अनि सुरु गरिहाल्नु।
अहिले हाम्रो दिपक राई उहाँ लागिरहनु भएको छ यतातिर। अब लु अब
आउँदैन
चलाउँदै गरेको
काका।
यतातिर मामा अब फिनिसिङ चरणमा, आज चाहिँ अब फिनिसिङ चरणमा मामाहरूको पुरा भइरहेको छैन मामा अब।
हाम्रो के अरे वर्क टु टक टुको कुरा आयो फेरि है।
हजुर
फिनिसिङ चरणको लागि अब त्यो माथिको काम त छँदैछ, सँगसँगै यो काम लानुपर्ने छ हामीले।
हजुर, अब उद्घाटन लगभग अब 21
21 गते 7 नोभेम्बर।
गते कार्तिक 21 गते हुँदैछ भनेपछि तपाईँको चाहिँ अत्यन्त चाँडै गर्नुपर्ने भएकोले पनि अब यो पहिरो पन्छाउने एकातिर छँदैछ होइन।
हो हो हो
अब यो पनि एउटा व्यवस्थित तरिकाले अगाडि बढाउने भनेर निर्णय गर्नु भएको छ।
हजुर।
के छ मामा अब यसलाई कसरी, अब पर डे श्रमदान त हुन्छ होइन
होइन, श्रमदान पनि हुन्छ। अनि उहाँहरूलाई पनि हामीले अब के अरे यसो बुझ्दाखेरि चाहिँ सायद अहिले अलिक काम छिटो होस् भनेर चाहिँ एउटा ठेक्का जस्तोमै गर्छ होला काम गर्ने, उहाँहरूले चाहिँ रुचाउनु भयो, हामीले पनि त्यही नै ठिक होला जस्तो लागिरहेछ अहिले। त्यो
भनेपछि अब अहिले यसलाई चाहिँ हामी के भन्छौँ मामा, walk through walk through truck.
talk through होइन, यो चाहिँ होइन, माथिको कुरामा चाहिँ त्यो सफा गर्ने चाहिँ त्यो भयो, सफा गर्ने चाहिँ अघिको कुरा भयो है।
ए हजुर हजुर,
यो चाहिँ हामीले आफै नै गर्छौँ, हाम्रो यसलाई निटिगिटी हामीले चेक गरेर हाम्रो कहाँ कहाँ के के भएको छैन त्यो चाहिँ डेली बेसिसमा नै गर्छौँ। हजुर।
thank you. दर्शक महानुभाव, यो गोर्खा चौतारीको अब फिनिसिङ चरणमा रहेको छ र फिनिसिङ चरणमा अब के के गर्ने के नगर्ने भन्ने कुरामा हुनुहुन्छ हाम्रो पूर्णेन्द्र लिम्बू मामा र क्याप्टेन पूर्ण लिम्बू दुईजनै खटिरहनु भएको अवस्था छ यतिखेर। र हाम्रो पूर्णेन्द्र मामा अत्यन्त धेरै सोचमग्न हुनुहुन्छ। मामा अब अन्तिम फिनिसिङ चरणमा गोर्खा चौतारी, आज मामाको यो हिलो हिलो मामा यो तगरीकै लागेको है।
तगारीको अलिअलि लाग्यो, के गर्नु सर। अब त्यही त नि, हामीले जे सोचेका थियौँ माटो फाल्न त्यति सजिलो रहेनछ, धेरै खाँदिएको रहेछ।
हजुर, जस्तै त्यो त 3 फिट जति नै गहिरो थियो नि त सिताङ ब्रिजको होइन
हेर्दा कम्ती देखियो तर त्यो एकदमै त्यसो भएको हुनाले अहिले हामीले एउटा के डिसिजन गरियो भन्दाखेरि हामी पनि नियमित रूपमा आउँछौँ, प्लस श्रमदान प्लस हामीले चाहिँ पक्का लोकल हाम्रो कन्ट्र्याक्टरहरू नलाइकन नहुने भएको हुनाले हामीले उहाँहरूलाई पनि अघि सबै कामको नेचरहरू देखाएर भोलिदेखि सुरु गर्नुहुन्छ।
श्रमदान।
र यो तिहार भन्दा अगाडि नै यो सबै सरसफाइ कार्यक्रम चाहिँ सघाउने प्लानमा छौँ। विशेष गरी हामीले त्यो उहाँहरूलाई लाउनुको मुख्य कारण चाहिँ अब हाम्रो पर्खिने समय छैन।
हजुर
अब कार्तिक 21 गते भनेको आज भन्दै भोलि भन्दै आइपुग्यो, गर्दाखेरि तिहार छ बिचमा, जसले गर्दाखेरि हामीले यो उद्घाटन कार्यक्रमको लागि पनि धेरै कुराहरू मिलाउनु पर्ने कामहरू बाँकी नै भएको हुनाले हामीले लेबर फोर्स लाउनै पर्ने भएर त्यसरी गरियो। अब अलिकति यसमा हामीलाई खर्चमा अलिकति ह्याम्पर पर्यो, तर अब निड छ, अब निड अनुसारको खर्च गर्नै पर्ने अवस्था भएको हुनाले हामीलाई एकदमै वरी छ यसलाई चाहिँ कसरी चाहिँ अब ब्याक टु पहिलाकै जस्तो ल्याउने भनेर।
हजुर मामा, अब जस्तै अहिले यो बत्ती चाहिँ चेक गर्नु भएको छैन यो पहिरो पछाडि
छैन, चेक गरिएको छैन।
बा कतै त्यसमा पनि समस्या छ कि होइन?
हो, बत्ती प्लस यहाँ माथि आउने त्यो पानीको पाइपलाइनहरू पनि मलाई शङ्का लाग्दैछ।
पानी त आउँदैन, हिजो हामीले चेक गऱ्यौँ।
गर्दाखेरि अस्तिको दिन हामी आएर हेर्दा पानी त आएको थिएन माथिको, तर त्यो पाइप गाँसेपछि कतै आउँछ कि भनेको, तर अहिले चेक गर्नु भ्याइएन।
हजुर
भोलि हामी आएर फेरि चेक गर्छौँ अब कता कता के के बिग्रेको छ, गर्दाखेरि बत्तीको लाइनहरू कहाँनिर के भएको छ तिनीहरू चाहिँ अब भोलि हामी अलिक डिटेलमा चेक गर्छौँ। आज चाहिँ अलिक यता व्यस्त भइयो।
मामा, अब यो रिपेन्टिङको कुराहरू पनि तपाईँले गर्दै हुनुहुन्थ्यो होइन, अब यो के केमा चाहिँ फिनिसिङ गर्नुपर्ने छ मामा?
हजुर,
अब
विशेष गरी चाहिँ यो गोर्खा चौतारीको यो चारवटा कर्नर गार्डन अनि माथि यो महिला सम्मान चौतारीको रुफ
यो कर्नर, हजुर, माथिको छाना,
यिनीहरू चाहिँ अब अस्ति अब पेन्ट गरेको त धेरै त भएको छैन, तर अब झरी पानीले गर्दाखेरि पुरै ल्याउ जमेको अवस्था छ।
हजुर।
अब यो एउटा डिजाइनले गर्दाखेरि यो कलर म्याच गर्यो एक प्रकारले, यो एन्टिक अनि युनिक, अनि यो चाहिँ पक्का धेरै वर्ष पुरानो हाम्रो गोर्खासहरूको एउटा थिममा म्याच गर्ने भएको हुनाले हामीले यो कलर रोजियो। तर अहिले यसो हेर्दाखेरि यो चाहिँ साह्रै वेदर प्रुफ चाहिँ रहेनछ, गर्दाखेरि हरेक वर्ष एकचोटि चाहिँ सफा गर्नुपर्ने अवस्था देखियो। गर्दा माथिबाट हेर्दाखेरि पुरा त्यो कालो जमेको छ, दागी छ। अब यसमा त फ्ल्याट छ र यसमा पानी बग्ने त बनाएको हो, र पनि अब बिचबिचमा जम्यो।
तर धेरै जम्यो क्या मामा।
अनि त्यो महिला सम्मान चौतारी त अब गोलो छ, त्यहाँ त नजम्नु पर्ने, त्यस्तो टाटा नरहनु पर्ने, तर तिनटैमा त्यसको माथिबाट टाटै टाटा देखिएको छ। गर्दा यसलाई चाहिँ अलिकति सफा गरेर रिपेन्ट गर्नुपर्ने छ।
र अब यहाँ मामा फ्ल्याग स्ट्यान्ड पनि रेडी भएको छ होइन।
हजुर
अब यो तिनवटा रेजिमेन्टको झन्डासँगै राष्ट्रिय झन्डा हुने होइन। अनि यो एरो यो पनि रेडी भइसकेको रहेछ होइन।
हजुर। यो अहिले यिनीहरू सफा रेडी भइसकेको छैन। अब हामीले डिजाइन दिएको हाम्रो दिपक भान्जाले नै बनाउँदै हुनुहुन्छ।
ए हजुर
अब यो अझै 5-6वटा बन्न बाँकी छ। त्यो बनेर आइसकेपछि सिनियर टिरोलले जस्तै टपमा केदेम चौतारीपट्टि देखाएर, सेकेन्डमा लाबुङ भ्यू पोइन्ट, थर्डमा सिताङ ब्रिज, त्यसपछि उता इन्टेक 180, त्यसपछि यता मुनि महिला सम्मान चौतारी, तिनटै यो एकै ठाउँ लेखेका छौँ।
हजुर
त्यसपछि ओपी पोस्ट, त्यसरी लहरै बस्छ। अनि हाम्रो बाहिरको जस्तै गोर्खा मेमोरियल पार्क माथि विष्णु पादुकामा छ, त्यसको पनि एरो राख्छौँ उतातिर फर्काएर।
हजुर।
अनि वेलफेयर सेन्टर धरानको, अनि पेन्सन पेइङ अफिस इन्डिया, अनि सिङ्गापुरको पेन्सन पेइङ अफिस, अनि हाम्रो ब्रिगेड गोर्खा धरान गर्दाखेरि सबै यहाँ राख्छौँ।
ओहो, कस्तो गजब है।
यसले चाहिँ अब डिटेल इन्फर्मेसन नदिए पनि कहाँ कहाँ चाहिँ हाम्रो कन्ट्याक्ट पोइन्टहरू, इन्फर्मेसनहरू हामीले पाउन सक्दो रहेछौँ भनेर आउने जानेले देखुन् भन्ने हो हाम्रो उद्देश्य।
हजुर मामा, अब एक प्रकारले यो सकिसकेको अवस्था, केही फिनिसिङ पुछपाछ र सिँगार्नु मात्रै बाँकी रहँदाखेरि सानो चाहिँ मास्तिरपट्टिबाट पहिरो झऱ्यो, पहिरो भन्दाले थिच्यो भन्दा पनि अलिकति लेदोले पुरियो।
हजुर हजुर।
अब यो पनि सफा गर्दै हुनुहुन्छ। तिहार अगाडि झिरमिरी बनाउने योजना मामा
हाम्रो प्लान चाहिँ थियो आज तिनटै सर्भिस बसेर हामीले सल्लाह गऱ्यौँ। अब तिहारपछि लगत्तै छठ पर्व छ, लगत्तै त्यसपछि हाम्रो उद्घाटन कार्यक्रम आइपुग्छ। कता काम गर्ने समय हामीसँग एकदम थोरै छ।
आइपुग्छ।
अब चाहिँ हामी एकदमै युद्ध स्तरमा चाहिँ काम गरियो भने मात्रै भ्याइन्छ, जसले गर्दाखेरि हामीले लोकल कन्ट्र्याक्टलाई अब आज रिक्वेस्ट गरेको कारण त्यो हो।
हजुर मामा, अब यो यतातिरको यो कलर टच गर्ने कुरा अलिकति भनिदिनुहोस् न।
हजुर
यो बेराको पनि भन्दै हुन्थ्यो होइन, रेलिङको,
हजुर, यता यिनीहरू चाहिँ सफा मात्रै गर्छौँ, सफा मात्रै गर्छौँ, किनभने यो अस्ति भर्खर त्यति मात्रै
यो सफा मात्रै। मेन कलर लाउने भनेको चाहिँ यो कर्नर माथिको छाना अनि
माथिको छाना, त्यो महिला सम्मान चौतारीको छाना, किनभने यो मुनि यो जस्तै अब मेटल पोलहरू पनि अलि मैला देखिएको छन्, तर यो सफा गर्दा जान्छ।
चौतारी। हजुर,
त्यही तरिकाले यो रेलिङको पनि यिनीहरू मैला देखिएको छ, तर एकचोटि सर्र सफा गऱ्यो भने यो जान्छ, कता पेन्ट गर्नु पर्दैन। कता अहिले चाहिँ हामी रिपेन्ट भनेको यो माथिको मात्रै गर्छौँ।
उद्घाटनै नभए अत्यन्त लोकप्रिय बनेको गोर्खा चौतारी मामा, तपाईँहरू युके पुग्नुभयो, यहाँको भिडियो हामी हालिरहन्थ्यौँ होइन, हेरिरहन्थ्यौँ।
हजुर हजुर,
कस्तो अनुभूत हुँदो रहेछ मामा यति टाढाबाट पनि आफूले बनाएको संरचनाको लोकप्रियता देख्दा
साह्रै आनन्द।
है?
जस्तै अब यहाँ हामी हरेक दिन आएर हेर्दै काम गर्दाखेरि त्यति चासो नहुँदो रहेछ, तर बाहिर बसेर चाहिँ अब हेर्दाखेरि अब तपाईँहरूको मिडिया मार्फत प्रायः टाइम पासै त्यसैमा हुन्थ्यो, अनि एकदम आनन्द।
हजुर है
अनि त्यतिखेर चाहिँ झन् बेग्लै खालको आइडियाहरू आउँदो रहेछ, एकदमै मजा।
है
तपाईँको विशेष गरी त्यो ड्रोनबाट खिच्नुभएको त्यो बर्ड भ्यू अनि एङ्गलबाट अब जस्तै यहाँबाट हेर्नु र माथिबाट हेर्नुमा धेरै फरक हुँदो रहेछ।
हो हो।
गर्दा एकदम राम्रो राम्रो भिडियोहरू लाउनु भएको थियो, एकदमै आनन्दले हेऱ्यौँ। अनि यहाँ अब साथीहरूलाई के अरे सबै टिमको साथीहरूलाई अब हामीले कोअर्डिनेसन गरिवरी जिम्मा दिएर गए तापनि हामीलाई निन्द्रा लाग्दैन थियो। अब यहाँ अझै हामी बसेर चाहिँ यो गर्नु पाए, साथीहरूसँग सल्लाह गर्दै यो गर्नु पाए हुन्थ्यो, त्यो गर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर एउटा काम को एउटा जानै पर्ने एउटा बाध्यताले गइयो। अनि फर्केर आएर हामीले तुरुन्तै मिटिङ राखेर फेरि सुरु गर्ने हामीले प्लान गर्दै गर्दा अचानक अब यो भयो। गर्दाखेरि यसले चाहिँ एउटा हाम्रो एउटा भारीमाथि सुपारी थोरै काम बढायो, खर्च बढायो, अलिकति अब फटिक बढायो, गर्दाखेरि अलिकति बर्डन भइरहेछ हामीलाई।
के भन्नुहुन्छ सम्पूर्ण गोर्खा चौतारीसँग जोडिएका आम दाताहरूलाई?
उहाँहरूलाई हामी सधैँ भन्ने गर्छौँ, उहाँहरू बेगर हामीले मात्रै केही गर्नु सक्ने अवस्था थिएन। हामी त यहाँ ग्राउन्डमा खटेको एउटा ड्युटी न हो। गर्दाखेरि अब हरेक क्षेत्रमा रहेर उहाँहरूले एउटा हाम्रो भुपू समुदायलाई आफ्नो परिवार सम्झेर कति दुःख गरेर उहाँले डोनेसन दिइराख्नु भएको छ। त्यही डोनेसनले गर्दाखेरि हामीले यत्रो ठुलो संरचना बनाउन सफल भएको छौँ। र अहिले अलिकति यो पहिरोले हामीलाई थोरै अप्ठ्यारो पारिरहेको छ। यसमा तपाईँहरू कति पनि विचलित नहुनुहोस्, यो खासै ठुलो केही क्षति भएको छैन। तर अब समाचारमा अनेक खाले समाचारहरू सुन्न पाइन्छ, जसले गर्दाखेरि त्यो समाचारको पछि नलाग्नुहोस्। यहाँ हामी छौँ। गर्दाखेरि जसरी पनि हामीले यो बनाएको संरचनालाई जस्ताको तस्तै उतार्छौँ र समयमा हामी उद्घाटनको लागि तयारी हुन्छौँ। ढुक्क हुनुहोस्। धन्यवाद।
यतिखेर चाहिँ हाम्रो इन्जिनियर डम्बर लिम्बू दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार सेवारो र सम्पूर्ण दर्शकवृन्द प्लस देश विदेशमा रहने र सम्पूर्ण नेपाली भाषी प्लस देश बाहिर रहनेहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट नमस्कार सेवारो।
दाजु, अब यो जुन गोर्खा चौतारीको लेदो पखाल्ने कुरामा एक प्रकारले तपाईँले भन्नुभएको थियो, यो कसरी गर्दै हुन्छ अलिकति थोरै बताइदिनुहोस् न।
यो चाहिँ मेरो अनुभवमा मैले रुरल एक्सेस प्रोग्राम र्याप 1 भन्ने प्रोग्राममा चाहिँ रोडहरू बनाउँदा, ग्राउन्डहरू बनाउँदा चाहिँ पानीको डिस्चार्जले पखाल्ने भन्ने छ कि। अब यो चाहिँ हाम्रो स्पेस हुन्छ नि त, यो टालीहरू अब यहाँ अलिकति फसेको छ हो, त्योमा चाहिँ पानीको फ्लोले चाहिँ यो ड्रेनमा आफै पसिहाल्छ, बगि नै हाल्छ।
अच्छा।
अनि बाँकी गिटीहरू चाहिँ त्यो ड्रेनमा चाहिँ पखाल्नु र बढार्नु सजिलो हुन्छ, त्यसो गर्दा चाहिँ फास्ट हुन्छ। अनि बाँकी चाहिँ माथिको चाहिँ जति ओसार्न सकिन्छ त्यो चाहिँ बाहिर लगेर फाल्ने भन्ने हो, त्यसरी गर्ने। अनि उतापट्टि ड्रेन छ नि हाम्रो, त्यो ड्रेन त ठुलो एरिया छ नि त, त्यहाँ नि धेरै पुरिएर त अहिलेसम्म छ हो, त्यहाँ पनि पानीसँग गऱ्यो भने माटो पखाल्छ अनि त्यो यता बगेर आउँछ, अनि गिटी रहन्छ क्या, त्यो गिटी चाहिँ सजिलो हुन्छ।
ओहो, ठुलो छ,
आज त हाम्रो बेल चाहिँ छिरेन नि त होइन, त्यो एकदम ढेँडो मस्काइन्छ नि कोदोको, त्यो जस्तो छिर्नै नसकेर र पानी र माटोमा चाहिँ पानी मिसिपछि र त्यसको अब सेमी सोलिड जस्तो भयो अनि लिक्विड जस्तो भइसके पछाडि चाहिँ एकदम वेट पनि भएर चाहिँ त्यो तगारीमा बोक्नै गाह्रो भयो नि त।
निकाल हो।
आज यति यति मात्रै बोकिन्थ्यो किन वेट हुन्थ्यो हो, त्यसलाई चाहिँ पुरा पखालियो भने चाहिँ गिटी जस्तो मात्रै फर्मेसन हुन्छ। यो अहिले आउटर सर्फेसमा एक्सपोज देखिएको छ नि हो, त्यस्तो भएपछि चाहिँ तगारीमा बेल्चाले हाल्नु पनि सजिलो हुन्छ हो। त त्यो तरिकाले गऱ्यो भने चाहिँ पानीले नै आफै नेचुरल रूपमा फ्लो हुन्छ अनि हामीले पनि चलाएपछि चाहिँ बग्छ, अनि बाँकी रहेको पनि त्यसरी बगाउँदा चाहिँ सजिलो हुन्छ। जुन यो अहिले ल्याएको भनेको पानीले ल्याएको हो नि त, जुन यो अहिले भयो नि माथिबाट स्कार डेभलप भनेको चाहिँ पानीले ल्याएको।
हो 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 हो,
तल्लो लेभलमा हाम्रो माटै माटोको एकदमै घिउ जस्तो माटो छ, अलिक मासतिर सेग्रिगेसन हुँदै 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 स्टेप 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 भएकोले गर्दा चाहिँ त्यसमा पनि पानीकै रोलले खेलाउने र त्यसरी पखाल्यो भने चाहिँ हुन्छ भन्ने हो। अनि यता माथिबाट हामीले यो अहिले मिनी हाइड्रो पावर 3.5 किलो वाटको प्लस त्यसैको एउटा पाइप चाहिँ लिएर आउने भनेर चाहिँ 3.5 इन्चको पाइप चाहिँ लिएर आउने, डिस्चार्ज फ्लो पनि हाई हुन्छ, त्यसले चाहिँ पुग्छ कि भन्ने छ, त्यसरी जाँदा चाहिँ राम्रो हुन्छ भन्ने हो क्या।
हजुर, त्यसो गर्दैन। हस्, thank you दाइ।
ल हस्, धन्यवाद।
दर्शक महानुभाव, अहिले चाहिँ आज डिटेलली मैले जानकारी गराएँ गोर्खा चौतारी, यो पनि गोर्खा चौतारी लेखेको, यो खुकुरीको बिचमा लेखेको यो चिज पनि चाहिँ ठक्कसँग अब यसरी चाहिँ फिक्स बनाइएको छ। र गोर्खा चौतारी एउटा रगत पसिना र मेहनतले बनेको एउटा सुन्दर संरचना हो। र यो संरचनाको बारेमा जुन खालको अफवाहहरू फैलियो, जुन आएको कुराहरूमा अत्यन्त धेरै लाउरे मामाहरू दुखिनु भयो, डोनर तपाईँहरू पनि दुखिनु भयो। र जे जति मैले यहाँहरूलाई यथार्थ जानकारी गराइरहेको थिएँ, यसप्रति तपाईँहरूको धारणाहरू उल्लेख गर्नुहोला भन्दै अब गोर्खा चौतारी यो तिहारसम्ममा चिटिक्क हुँदैछ र गोर्खा चौतारी सिँगार्ने काम हुँदैछ र फिनिसिङको चरणमा रहेको छ भन्दै म पनि बिदा हुन्छु। नियमित अपडेट गर्ने नै छु, हरेक दिनको भिडियो लाउने प्रयास गर्नेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।